Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली र कर्णाली प्रदेशका नेकपाका नेताहरूबीच छलफल भएको छ। नेकपाका कर्णाली प्रदेश दलका नेता तथा मुख्यमन्त्री महेन्द्रबहादुर शाहीमाथि अविश्वास प्रस्ताव राख्ने र पछि फिर्ता लिने नेतासँग प्रधानमन्त्री ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार छलफल गरेका हुन्। बिहान 11:30 देखि सुरु भएको छलफल 2:30 सम्म चलेको प्रदेशका सांसद चन्द्रबहादुर शाहीले बताए। हामीले सबैले घटनाको बारेमा सबै कुरा राख्यौँ, सांसद शाहीले भने। प्रधानमन्त्रीले सुन्नुभयो र दुई अध्यक्ष बसेर कसरी जाने सल्लाह गरेर टुङ्गो लगाउँछु भन्नुभयो, अरू केही भन्नु भएन। प्रधानमन्त्री ओलीले अविश्वासको प्रस्तावको नेतृत्व गर्ने सांसद एमलाल कणेललाई त्यसो गर्न नहुने भनेर सम्झाएका थिए। अविश्वास प्रस्ताव ल्याउन नेतृत्व गर्ने एमलाल कणेललाई त्यसो गर्न नहुने, त्यो फिर्ता लिने कुरा भइहाल्यो भनेर प्रधानमन्त्रीले भन्नुभयो। उनले भने, हामी 7-8 जनाले फिर्ता लिने निर्णय गरेकाले अविश्वास प्रस्ताव तुइसक्यो, तर कणेलले फिर्ता लिने कुरा गर्नुभएको छैन। बालुवाटारमा भएको छलफलमा प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव, मुख्यमन्त्री शाही तथा सांसदहरू उपस्थित भए पनि कार्यकारी अध्यक्ष प्रचण्ड भने सहभागी नभएको उनले बताएका छन्। अध्यक्ष प्रचण्ड आउनु भएन। हिजो उहाँले नेताहरूसँग छलफल गर्नुभएको थियो, सायद त्यही भएर पनि होला, के गर्ने, सांसद शाहीले भने। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याएपछि कर्णाली प्रदेशमा देखिएको विवाद समाधानका लागि अध्यक्ष ओली र प्रचण्डले दुई पक्षका नेताहरूलाई काठमाडौँ बोलाएका थिए। निलम्बित नेकपा कर्णाली प्रदेशका दलका प्रमुख सचेतक गुलाबजङ शाहले आफूहरूले कर्णालीमा चुलिएको सङ्कटकै कारण अविश्वास प्रस्ताव ल्याउनु परेको प्रष्ट जानकारी गराएका बताए। हामीले कर्णालीको समस्या राख्दै अविश्वास प्रस्ताव ल्याउनु पर्नाको कारण पनि राख्यौँ। प्रधानमन्त्रीज्यूले सुन्नुभयो, 2-4 मिनेट आफ्ना धारणा पनि राख्नुभयो, शाहले भने। प्रधानमन्त्री र महासचिव विष्णु पौडेल पनि बालुवाटारको हाम्रो छलफलमा हुनुहुन्थ्यो। हामी छिटोभन्दा छिटो निर्णय गर्छौँ, तपाईँहरू कतै नजानु भन्नुभयो। प्रदेशका अध्यक्ष गङ्गाराम बोगटी, सचिव मायाप्रसाद शर्मा लगायतका नेताहरूले पनि समस्या समाधान गर्ने विषयमा आफ्ना धारणाहरू राखेका थिए।